तपाईंकोतिर हुस्सु कुहिरोहरू लागिरहेको छ? यदि लागिरहेको छ भने सवारी साधन चलाउनुभन्दा अगाडि निम्न कुराहरूमा ध्यान दिनुहोला। नमस्कार, म नरेश राज सुवेदी, प्रहरी उपरीक्षक, अहिले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा सूचना अधिकारीको रूपमा काम गरिरहेको छु। यदि तपाईँको एरियामा हुस्सु कुहिरो लागेको छ र तपाईँ चाहिँ बाहिर निस्किन लाग्नुभएको छ भने तपाईँले सबैभन्दा पहिला आफ्नो सवारी साधनको चेक गर्नुहोला। सवारी साधनको चाहिँ वाइपर कस्तो छ, त्यस्तै गरी हेडलाइट कस्तो छ, ब्रेक कस्तो छ, पहिला कन्फर्म गरेर सवारी साधन चलाउनुहोला। त्यस्तै गरी शीतलहरको समयमा चाहिँ सडक चिप्लो हुने कारणले गर्दा भनेको समयमा ब्रेक नलाग्न सक्छ। यदि ब्रेक चाहिँ कम लाग्ने भएको कारणले गर्दा ब्रेकिङ डिस्टेन्स पनि कायम राखेर सवारी साधन चलाउनुहोला र अन्य समयको भन्दा बढी तपाईँहरूले चाहिँ ब्रेकिङ डिस्टेन्स चाहिँ यसमा राख्नुहोला। त्यस्तै गरी सवारी साधन चलाउँदा चालकले आफ्नो सम्पूर्ण ध्यान चाहिँ आफ्नो सवारी साधनमा, सडकमा र यात्रुहरूमा मात्र केन्द्रित गर्नुहोला। यदि मोबाइल फोन चलाएर सवारी साधन चलाउनु भएको छ भने जुनसुकै समयमा पनि दुर्घटनामा पर्न सक्ने सम्भावना हुन्छ। त्यस्तै गरी अब सडकको भिजिबिलिटी पनि कम भएको छ र तपाईँ चाहिँ हुस्सुको क्षेत्रमा हुनुहुन्छ भने सवारी साधन चलाउँदा फग लाइटको पनि प्रयोग गर्नुहोला। सडकमा जथाभावी तरिकाले चाहिँ गाडी चाहिँ पार्किङ गरेर छोडिदिने काम पनि नगर्नुहोला। त्यसले गर्दाखेरि पनि दुर्घटना निम्त्याउन सक्ने हुन्छ। त्यसमा पनि सावधानी अपनाइदिनुहोला। त्यस्तै गरी दुई पाङ्ग्रे सवारी साधनमा चाहिँ सवारी चलाउनु भएको छ भने टल्किने फ्लोरोसेन्ट ज्याकेट लगाएर मात्र सवारी साधन चलाउनुहोला। त्यस्तै गरी सडकमा चाहिँ मर्निङ वाक नगर्नुहोला, इभिनिङ वाक पनि नगर्नुहोला। र यदि तपाईँहरूले चाहिँ सडकको यात्रामा चाहिँ पैदल यात्रा हिँड्नुपर्ने अवस्था छ भने सकेसम्म फुटपाथको, आकाशे पुलको प्रयोग गर्नुहोला। यदि त्यस्तो सम्भव छैन भने पनि कम्तीमा सडकको दाहिने साइडको किनारा प्रयोग गरेर सडकमा चाहिँ पैदल यात्रा गर्नुहोला, नत्र भने दुर्घटनामा पर्ने जोखिम अत्यधिक रहन्छ। त्यस्तै गरी सवारी साधन चलाउँदाखेरि नजिकका वस्तुहरू नदेखिने सम्भावना पनि भएको हुनाले त्यस्तो वस्तुहरूलाई या अब सडकमा चाहिँ जथाभावी पार्किङ गरेर छोड्नुपर्ने अवस्था भर्सक त्यसो गर्न भएन। सडकमा चाहिँ पार्किङ गरेर या कुनै गाडी चाहिँ बिग्रेको अवस्था छ भने पनि त्यसलाई चाहिँ अब विभिन्न किसिमका जानकारीमूलक सूचनाहरू दिएर मात्र राख्नुहोला। सडकको किनारामा मात्र गाडी राख्नुहोला र जथाभावी तरिकाले चाहिँ गाडी छोडेर नहिँड्नुहोला। त्यस्तै गरी सवारी साधन चलाउने क्रममा चाहिँ ट्राफिक नियमको पूर्ण रूपमा पालना गरेर एउटा प्रतिबद्ध र इमान्दार चालक बनेर मात्र सवारी साधन चलाउनुहोला।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।